अब रत्नाकर डाकु पनि वाल्मीकि हुन्छ। यिनीहरूको के हो भने अब चोर पनि साधु पनि आफै हुने, आफै बोक्सी आफै धामी। यो आन्दोलनमा आएर यसलाई खारिज गर्छु भन्छ भने पाउँछ। यी आयाराम गयाराम छ नि। अनि यता नेपाली जनतालाई झुक्क्याउनका लागि एमसीसी गलत छ भन्ने चीन राम्रैसँग प्रवेश गरेको मैले सङ्केत देखिरहेको छु। चीनका कारणले तपाईँको प्रचण्ड ब्याग भयो, माधव नेपाल ब्याग भयो। अब हामीहरूलाई फेरि दाना पानी खुवाऊ, पैसा देऊ, हामी चुनाव जितेर ल्याएर तिमीहरूलाई राम्रोसँग पास गरिदिन्छौँ। त्यसैले जनताले दबाब बढाइराख्नुपर्छ।
हिजो एमसीसी हुनबाट, टेबल हुनबाट कसले रोक्यो भन्नुहोस् त?
यो चीनले रोक्यो। यो खेल हाम्रो हातबाट बाहिर निस्किसक्यो। अमेरिकाका हातमा छ र कि चाइनिजका हातमा छ? अब लडाइँ उनीहरूकै हो। त्यसैले चाइनिज म निकै सक्रिय देखिरहेको छु। जसरी अमेरिकाले जबरजस्ती खा कि खा खा कि खा भनेर घिच्याउँदैछ नि, एमसीसी लाएर नेपालमा भाँडभैलो गराउन लागेको छ भने नरहे बाँस नबजे बाँसुरी। राजा ल्याउँदा चाहिँ देश बच्छ कि? नेपाली चाहिँ अफगानिस्तान हुनु पर्दैन कि? यो देश अरू देशलाई पनि चाहिएको छ। अझ भारत दिन खोज्दै रहन्छ। शान्ति क्षेत्रको प्रस्ताव सबभन्दा बढी अस्वीकार गर्ने को? भारतीय। माओवादीलाई निकालेर ल्याएर यहाँ गणतन्त्र ल्याउनु रहेछ। उनीहरूले त लामो इतिहास हेरेर हिसाब किताब गरेर आउँछन् नि। एकछिनलाई भन्नुहोस् त, गणतन्त्र आएपछि सार्क कहाँ गयो? यो 62-63 सालको गणतन्त्रपछि सार्क कहाँ गयो? अब यो प्रधान सेनापति मानार्थको पनि सिस्टमलाई चेन्ज गर्नुपर्ने अवस्था आयो। अब भारतका झन्डा बोक्ने आए चीनले शङ्का गर्छ, चीनको झन्डा बोक्ने आए भारतले शङ्का गर्छ। अब मेरो तिब्बतलाई खतरा छ, तानखुट्टा। अनि चीन र भारत दुइटैले के गर्छ भने विश्वास गर्छ। यो सन्धि सम्झौतामा सही गर्ने अन्तिम अधिकार चाहिँ राजालाई हुनुपर्छ। राष्ट्राध्यक्ष भनेको देशको सम्पूर्ण पहिली अन्तिम स्वीकृति उसबाट हुनुपर्छ। हाम्रा अगाडि टर्कालो छ। अहिले अफगानिस्तानलाई अमेरिकनले कन्डम बनाइदिएर फिर्ता आयो। जहाँ जहाँ विदेशी शक्ति राष्ट्रको द्वन्द्व बनो ती जनता मरे। सदाखानाको देश गुमाएर मुख्यमन्त्रीको चुनाव लडो। तपाईँ तन्दुरुस्त हुने हुन्जेली डाक्टरको आवश्यकता पर्दैन होला नि त। केही अपराध प्रचण्ड 17,000 मान्छे मार्दा महान मान्छे हुने। अनि मैले के भने, कामरेड मुठी बटार्दा बटार्दै देश गयो होइन, अब गठबन्धन टुट्न सक्छ। अब तपाईँ रक्सी खाने लागेन भन्दै त रक्सी नै भएन नि। यी अमेरिका र चाहिँ चाइनाका एजेन्टका भरमा नेपाली जनताले देश छोड्छ। अमेरिकन राजदूतले बिचराको बिहे गरिदियो, त्यो गुण तिर्नु पर्दैन, लमीको गुण। अब यो असफल प्रणाली कति हामी भोगेर हिँड्ने? यो देशको अस्तित्व सदाका लागि नक्सा जित्दिन सक्छ। तपाईँको सुखायाममा भारतका 2-3 महिना उद्योग बन्द हुन्छन्, अनि मेरो पानी ल्याएर दिन्छ भन्ने अहिले भारत र अमेरिका एक ठाउँ बस्नु। र अहिले तपाईँको यो बीजेपी छ नि, यो नेपालको राष्ट्रियताका लागि सबभन्दा खतरा छ। यो मोदी भनेको पुरै अमेरिकनको एजेन्ट हो।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद। अब यो स्वस्फूर्त जनता उठे, अब केही गजुर लाउन पनि आए। मन्दिर अरूले बनाइदिएपछि चट्टमाथि गजुर लाउने हुन्छ नि। अब सत्तामा पनि बस्ने अनि सडकको आन्दोलनमा पनि आउने। अब यो नेपालको राजनीतिको यो राम्रो उदाहरण हो। जनता मारेर जनताको हित गर्ने व्यवस्था। नेता अब सत्तामा पनि बस्ने नारायण काजी श्रेष्ठ जस्ता मान्छे जसले एमसीसी पास गरो लेखो, उपराष्ट्र मन्त्री थियो, उसकै सरकारका पालामा बाबुराम भट्टराईले ड्राफ्ट गरे। अब यिनै मान्छे अहिले आन्दोलनकारी छन्। चित्रबहादुर केसी तपाईँको सत्तामा छन्, गठबन्धन जोगाउने अनि आन्दोलन। तर अब आन्दोलनमा अब रत्नाकर डाकु पनि वाल्मीकि हुन्छ अब भने आन्दोलनमा त आउँछन्, आउनु दिनु। अब आन्दोलनै जनताले कारबाही गर्ने अलग कुरो, तर यो जनता झुक्क्याउने खेल चाहिँ र अहिलेको एमसीसी भनेको चाहिँ अहिले हट केक भइरहेछ। अब बजारमा भएको हट केक जो पनि खान आउन सक्छ, यसले भोलि चुनाव बजाइदिन सक्छ। त्यसैले जो आउँछन् अब आउँछन्, बाँकी कुरो जनताले मूल्याङ्कन गर्ने। अब सत्तैवाला मान्छे भोलि शेरबहादुरै एमसीसी गलत भयो भनेर आयो भने पनि तिमीले किन गलत भन्यौ भनेर जनताले भन्न मिल्दैन। त्यसैले आन्दोलनमा जम्मै आउन पाउँछन्, प्रचण्ड पनि आउन पाउँछन्, शेरबहादुर पनि आउन पाउँछन्, बाँकी कुरो चाहिँ जनताले मूल्याङ्कन गर्नुपर्छ। यिनीहरूको के हो भने अब चोर पनि साधु पनि आफै हुने, आफै झाँक्री आफै धामी भन्छ नि, आफै बोक्सी आफै धामी। अब अहिले यी नारायण काजी, माधव नेपाल, प्रचण्डको चाहिँ आफै झाँक्री भए अनि आफै धामी भन्न फेरि डाङ्ग्रो ठटाउन आइपुगे। अब यी कुरा यही कारणले गर्दाखेरि नेपालका राजनीतिज्ञहरूको विश्वसनीयता कम भयो।
तपाईँहरूको आन्दोलन र यी धामी झाँक्रीहरू सबै भेला भएपछि त अब को बिरामी, को धामी, को झाँक्री, कसको उपचार गर्नुपर्ने, कसलाई दबाई चाहिएको अन्यल भयो नि त।
अब पहिले भन्दा
अब यहाँ त सडकमा यो सडकको अन्यल अब तपाईँहरू कसरी चिर्नुहुन्छ त?
अब त अन्यल त अब सडकमा जो पनि
नारायण काजी त चाहिँ सरकारमा पनि नारायण काजीको पार्टी छ, प्रचण्डजी गठबन्धनमा हुनुहुन्छ, तर उहाँहरू नै फेरि सडकमा आन्दोलनको नेतृत्व गर्न आउनुभयो।
अब होइन, देशका लागि आन्दोलन हामीले गलत गऱ्यौँ भनेर आउन त पाउँछ, आउन नपाउने होइन। अघि मैले भने शेरबहादुरै पनि मैले गल्ती गरेछु, एमसिसी गलत भएछ, म यो आन्दोलनमा आएर यसलाई खारिज गर्छु भन्छ भने पाउँछ। तर त्यसलाई मूल्याङ्कन चाहिँ जनताले गर्नु पऱ्यो। यी आयाराम गयाराम छ नि, अमेरिकातिर जाँदा एमसिसी जय भनेर हिँड्ने, अनि यता नेपाली जनतालाई झुक्क्याउनका लागि एमसिसी गलत छ भन्ने। वास्तवमा हिजो नारायण काजी श्रेष्ठ र जुन तपाईँको माओवादीका मान्छे आएका छन् ती वास्तवमा चाहिँ यहाँ आन्दोलन भाँड्न आएका तत्त्व हुन्। तैपनि सडकमा आउँछन् भने त त्यसलाई त स्वागत गर्नै पर्छ। सडकमा आउनेलाई यो सडकमा आइज, यो सडकमा नआइज भनेर त भन्न मिलेन।
बालकृष्ण सर, अब यो एमसिसी विरुद्धको आन्दोलन एकातिर छ, अर्कातिर शेरबहादुरजीले एमसिसी जसरी पनि टेबल गर्ने, एमसिसी पास गर्ने भन्ने काङ्ग्रेसको निर्णय छ र निर्णय पार्टीको निर्णय अनुसार हामी अघि बढ्छौँ भनेर शेरबहादुर देउवाले भने भन्ने समाचारहरू आइराखेका छन्। यसबेला शेरबहादुरको रणनीति के छ, अब प्रचण्डको रणनीति के छ, के बुझ्दै हुनुहुन्छ? सरकार गठबन्धनका साथीहरूसँग पनि अब एक खालको कोअर्डिनेसन छलफल त चलेकै होला तपाईँहरूको, त्यहाँको इन्फर्मेसन पनि तपाईँहरूलाई आएकै होला, बताउनुहोस् त के हुँदैछ अब?
अब अर्को अब एउटा कस्तो छ भने अब एमसिसीमा चीन र अमेरिका सिधा सिधी लाग्यो। यो हिजो जुन कम्युनिस्टहरू जसले यो सन्धि अथवा यो एमसिसी सही गरे, यहाँ पुर्याए, त्यही एमसिसी गर्ने गठबन्धनमा बसे, चीनको प्रवेशको कारणले यतिसम्म भयो। अब यो चाहन्छन् यो नेपालीको चाहिँ तपाईँको रहेन, चीन राम्रैसँग प्रवेश गरेको मैले सङ्केत देखिरहेको छु। त्यही चीनका कारणले तपाईँको प्रचण्ड ब्याग भयो, माधव नेपाल ब्याग भयो र अहिले म सुन्दैछु अब केपी शर्मा ओली पनि यो जन्जालमा हामी फस्नु हुँदैन, यो एमसिसीको पक्षमा हामीले कुरो गऱ्यौँ भने आउँदो चुनावमा जनताले भोट दिँदैनन्, पास चाहिँ गर्ने, तर चुनाव पछाडि हामी आएपछि गर्ने, हामी चाहिँ विश्वासी नै शक्ति हुन् तिम्रा, अब हामीहरूलाई फेरि दाना पानी खुवाऊ, पैसा देऊ, हामी चुनाव जितेर ल्याएर तिमीहरूलाई राम्रोसँग पास गरिदिन्छौँ, मालिकलाई खुवाइदिन्छौँ भन्ने रणनीति केपीको पनि छ अरे। त्यसैले यो तत्कालै मैले सम्भावना देखिनँ, तर अब जनताले दबाब चाहिँ बढाउनुपर्छ। फेरि जनताको दबाब पुगेन भने यी देशद्रोही हुन्, यसैका लागि आएका मान्छे हुन्, यही काम गर्छन्। त्यसैले जनताले दबाब बढाइराख्नुपर्छ, देशभरिबाट आन्दोलन गरिराख्नुपर्छ।
अब यही बेला अहिले के समाचार आएको छ भने प्रधानमन्त्रीसँग प्रचण्डले चाहिँ अब म चाहिँ एकदमै ठुलो घेराबन्दीमा परेँ, मैले सम्झौता गर्न खोजेको पनि थिएँ, पार्टीमा पनि अघि बढ्न खोजेको थिएँ, तर मैले सकिनँ, ठुलो घेराबन्दी भयो, अब म सरकार छाड्छु, देउवाज्यू माफ पाउँ भनेर भने प्रचण्डले भन्ने कुरा आए पनि सार्वजनिक आइराखेको छ।
त्यो हुनसक्छ।
अब सरकारबाट बाहिरिने यो रुवाबसी सुरु भएको हो प्रचण्डको।
अब त सरकारबाट नबाहिरिने त यो दोगला खेल कति चल्छ?
हिजो एमसिसी हुनबाट, टेबल हुनबाट कसले रोक्यो भन्नुहोस् त?
यो चिनले रोक्यो,
हिजो यो प्रचण्डले रोके भन्छन्।
चिन बाहेक अरू कसैले रोके होइन। यो होइन, यो चिनको दबाब हो। यो बिचमा भन्नुहोस् न, जुन यो केही समय 15-20 दिन अगाडि चाइनिजको विदेश विभाग प्रमुखले प्रचण्डसँग जुन एक्लै चाहिँ तपाईँको चाहिँ भर्चुअल मिटिङ गरे, प्रचण्डले आफ्ना सहयोगीका कुनै मान्छेलाई पनि विश्वास नगरेर त्यहाँ राखेनन्। तर त्यो समाचार, त्यो जुन मिटिङको कुरो चाइनिजले सार्वजनिक गरिदियो, हेर्नुहोस् है यहाँ। अनि प्रचण्डले लेखेको 6 महिना अगाडि हामी एमसिसी पास गरिदिन्छौँ भन्ने पत्र कसले सार्वजनिक गर्यो? अमेरिकनले गर्यो। हेर्नुहोस् है यहाँ खेल गजबको छ। यो खेल हाम्रो हातबाट बाहिर निस्किसक्यो, अमेरिकाका हातमा छ र कि चाइनिजका हातमा छ। अब लडाइँ उनीहरूकै हो। तर अब नेपालमा के छ भने नेपालमा अधिकांश मान्छे कम्युनिस्ट छन्, दाना पानी राम्रो कम्युनिस्टलाई चाइनिजले खुवाइदिएको छ, माओ जय भन्छन्, झन्डा चाइनिजकै छ। त्यसैले के हो भने जात भाइ त तपाईँको चाइनिजसँग मिल्छ। चाइनिज जात भाइले हिजो डलर खाए, अब अहिले त यो कुरो खुलो। त्यसैले यी त तपाईँको के हो भने बहुराष्ट्रिय एजेन्ट, त्यसमध्ये पनि ब्लड ग्रुप मिल्न त चाइनिजसँग ब्लड ग्रुप मिल्छ। त्यसैले चाइनिज म निकै सक्रिय देखिरहेको छु।
अब तपाईँहरू पनि विरुद्धमा हुनुहुन्छ, के तपाईँहरूलाई पनि चाइनाले उकासेर विरुद्धमा आउनु भएको?
होइन होइन, हाम्रो चाहिँ देशभक्तिपूर्ण काम होइन, होइन सुरु छ, बुझेँ मैले, होइन विरोध होइन, होइन होइन, तर यो अन्तर्राष्ट्रिय जगतको भूमिका हुन्छ।
सडकमा विद्रोह छ, सडकको विद्रोहलाई पनि चाइनिजहरूले उक्साहट भन्ने पनि भनिरहेछन्।
7 सालदेखि नेपालमा परिवर्तन विदेशीकै हैसियतले भएको छ। नेपाललाई तपाईँको विदेशीकोबाट अलग राखेर हेर्ने हो भने यहाँ हिसाब किताब मिल्दैन। त्यही हिसाब किताब मिलाउनलाई जनता त्यहीले भने नि त जनता जाग्नु पर्यो है। हिजो यहाँ त जुलुस त लगाइदियो नि, तर परिवर्तन त 12 बुँदेले गर्यो नि। मान्छे त नेपाली मर्दिए नि, बन्दुक त कसको प्रयोग भयो भन्दाखेरि भारतका प्रयोग भयो नि।
बालकृष्ण सर, एउटा कुरा नि, एउटा कुरा तपाईँहरू पनि एमसिसी विरुद्धमा हुनुहुन्छ। अब एमसिसी हिजो टेबल हुन चाइनाले रोकेको पनि भन्नुहुन्छ। अब यो सडकको विद्रोह, चाइनिजको भूमिका र अमेरिकीको भूमिका यो सडकमा काहीँ पनि देखिएको छैन भन्न मिल्छ त? अमेरिका अब एमसिसी welcome MCC भन्ने पनि जुलुस निस्क्यो हिजो, एमसिसी विरुद्ध पनि जुलुस निस्क्यो भनेपछि welcome MCC भन्ने अमेरिका पक्षधर,
निस्क्यो निस्क्यो त्यो त अमेरिका निस्क्यो निस्क्यो हो, त्यो चाहिँ सरकारी गाडीमा थियो अरे। त्यो चाहिँ
एमसिसी विरुद्ध उठेको चाहिँ चाइनिज पक्षधर हो।
बिहान बिहान एउटा तपाईँको एफएममा एउटा चाहिँ तपाईँको कार्यक्रम सञ्चालकले भन्दै थियो, म आउँदै थिएँ एकदम साइरन बजाएर सरकारी गाडी, अनि त्यसमा चाहिँ के जुलुस लाउँदै थियो भने एकदम एमसिसी स्वागत छ, welcome MCC भन्दै थियो अरे नि। त्यो चाहिँ सरकारी गाडीमा साइरन लाएर।
र त ती तपाईँको आरोपमा ती अमेरिकी पक्षधर भए, जो एमसिसी विरुद्ध छन् ती चाइनिज पक्षधर हुन्।
हो त्यो अमेरिकन हो त्यो अहिले भन्नु न चाइनिज भयो त नेपाली पक्ष, तर स्वार्थ त चाइनिजको पनि छ नि त। पहिलो त हामीहरूलाई पनि असर गर्छ, यसको असर उसको पनि सरकारको कुरा हो नि। जसरी अमेरिकाले जबरजस्ती खा कि खा खा कि खा भनेर घिच्याउँदैछ नि, उसले पनि मलाई असर गर्ने कुरामा त उसले पनि हेर्छ। हामीसित सिमाना जोडिएको देश हो नि, सिमाना नजोडिएको सात समुद्र पारीको देश त एमसिसी लाएर नेपालमा भाँडभैलो गराउन लागेको छ भने सिमाना जोडिएको देश जसलाई नेपालमा तलमाथि भयो भने असर गर्छ, त्यो देश चुप लागेर बस्छ? बस्दैन। त्यसैले अब यो इस्यु अन्तर्राष्ट्रिय इस्यु भइसक्यो। यसले भोलि दुई धुरीमा नेपाललाई लाँदैछ। अब नेपाल एमसिसी पास भयो चाइनिज रिसाउँछ, एमसिसी पास भएन अमेरिकन रिसाउँछ। हामीहरूले एउटा त गुमायौँ गुमायौँ।
अब के गरिदिनु पर्यो त? तपाईँहरूको बुझाइ के हो?
अब हाम्रो चाहिँ यो होइन, यो परिस्थिति ल्याउने यो व्यवस्था फ्याँकिदिनु पऱ्यो।
तपाईँहरूको चाहिँ चाहना के हो? व्यवस्था फ्याँकेर चाइनिज खुसी हुन्छ, अमेरिकन खुसी हुन्छ,
या होइन होइन होइन, यो समस्याको समाधान हुन्छ नि त।
कसरी हुन्छ?
यो एमसिसी यिनीहरूले गर्ने त यिनीहरू हुन् नि, नरहे बाँस नबजे बाँसुरी। यो गरेको त माओवादीले, काङ्ग्रेसले, यिनै तत्त्वले गरे हो नि त।
व्यवस्था फ्याँकिदिनु पर्यो भनेको के राजा ल्याइदिनु पर्यो?
होइन, राजा ल्याइदियो भने राजा पनि नभए त यो देश रहँदैन त।
अब राजा ल्याएपछि चाहिँ एमसिसीको कोर्स सकिन्छ
होइन, सकिन्छ त, यिनीहरूले गरेको कुरा हो नि त यो त। यो सिस्टमै नरहेपछि
भनेपछि सडकमा जे देखिएको छ यो एमसिसीकै न्यु पारेर राजा ल्याउने खेलखाल हो।
होइन, राजा ल्याउने भन्दा पनि देश बचाउने हो। राजा मात्रै ठुलो समस्या होइन। राजा ल्याउँदा चाहिँ देश बच्छ कि, एमसिसी जस्तो सम्झौता हुँदैन कि, महाकाली जस्तो सम्झौता हुँदैन कि, नेपाली चाहिँ अफगानिस्तान हुनु पर्दैन कि, सिक्किम हुनु पर्दैन भनेर त्यो पनि एउटा शक्ति हो नि। त्यो एउटा सहारा हुनसक्छ। र नेपालको यो अवस्थामा अहिलेसम्म स्वतन्त्र देश कसले राखेर ल्याएर बनायो त? यहाँसम्म त ल्याइपुर्यायो नेपालका राजाले। अब तिनलाई धन्यवाद दिने कि नदिने एकछिनलाई मानौँ, 17 सालमा राजा महेन्द्रले पञ्चायत नल्याइदिएका भए सिक्किमको छेउछाउ नेपाल पनि गइसक्थ्यो। हिजो जसरी अहिले चाइनिज सक्रिय छ नि, हिजो सक्रिय हुँदैन थियो, किनभने उसले सिक्किम राख्न सकेन। अब अहिले विश्वको परिस्थिति फरक आयो। हिजो चाइनिज शक्तिशाली थिएन, सिक्किम बचाउन सकेन। अब त अहिले चाइनिज शक्तिशाली भयो। जब चाइनिज शक्तिशाली भयो भने हामी त के भने सानो देश हौँ। हाम्रो यो देश हाम्रै कारणले मात्रै स्वतन्त्र बनेको होइन। यो देश अरू देशलाई पनि चाहिएको छ, केही अमेरिकालाई पनि चाहिएको छ। जस्तो भन्नुहोस् न, संयुक्त राष्ट्रसङ्घको सदस्यतामा अमेरिकाको ठुलो भूमिका रहेछ। अझ भारत दिन खोज्दै रहन्छ, यसलाई दिनु हुँदैन, नेपाली काङ्ग्रेस चाहिँ अमेरिका चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल हुनु हुँदैन भनेर लबी गरेको थियो नेपाली काङ्ग्रेसले। त्यो लबी भारतले पनि गरेको थियो। रुस चाहिँ के रहेछ र अमेरिका के रहेछ भने यसलाई स्वतन्त्र भन्नु, उसको पनि उद्देश्य के रहेछ भने यो सानो देश, म बिस्तारो यहाँ छिर्नुपर्छ, चिन र भारतलाई रखवाली गर्न मलाई पनि एउटा यहाँ भूमि चाहिन्छ है। एमसिसी जस्तो भोलि कुनै बेलामा यी चाहिँ देशद्रोहीको सरकार हुन्छ, अनि तिनीहरूलाई पैसा दिएर म यहाँ डेरा डन्डा जमाउन पाउँछु भन्ने, नभए अमेरिकाको यो देश स्वतन्त्र हुनुपर्छ, संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुपर्छ भन्ने किन उसले भूमिका खेल्यो त? खेल्यो। हिजो रुसले किन त्यो भूमिका खेल्यो त? त्यो लामा इतिहास हेर्दाखेरि यो देश हाम्रा कारणले मात्रै स्वतन्त्र बनेको होइन, यो देश अरू धेरैलाई चाहिएको छ, त्यही कारणले मात्रै।
अनि त्यस्ता शुभचिन्तक महान असल छिमेकी र मित्रहरूलाई किन चिड्याउन पुग्यो त अहिले विषय?
हामीहरूले त्यही त यिनीहरू त एक पक्ष भयो। एकछिनलाई भन्नुहोस् न, असंलग्न परराष्ट्र नीति नेपाल। हिजो राजा वीरेन्द्रले 46 साल अगाडि तपाईँको शान्ति क्षेत्रको प्रस्ताव थियो। 46 साल पछाडि शान्ति क्षेत्रको प्रस्ताव कहाँ गयो? कहाँ गयो भने यो 58-59 सालमा 51 सालदेखि माओवादीलाई मान्छे मार्नुपर्ने रहेछ। शान्ति क्षेत्रको प्रस्ताव सबभन्दा बढी अस्वीकार गर्ने को? भारतीय। किन रहेछ त? माओवादी जन्माउनु रहेछ, माओवादीलाई निकालेर ल्याएर यहाँ गणतन्त्र ल्याउनु रहेछ, सके नागरिकता बाँडेर सिक्किम बनाउनु रहेछ। उनीहरूले त लामो इतिहास हेरेर हिसाब किताब गरेर आउँछन् नि। त्यसैले म के भन्छु भने हामी जसरी असंलग्न परराष्ट्र नीतिका देश थियौँ, एकछिनलाई भन्नुहोस् त, गणतन्त्र आएपछि सार्क कहाँ गयो? सार्कको कन्सेप्ट के हो भने भारतलाई ठेगान लाउनलाई भारतबाट चाहिँ तपाईँको असर गर्ने राष्ट्र, ती राष्ट्रको एउटा सङ्गठन बनाएर भारतलाई चाहिँ के हो भने नियन्त्रण गर्ने उद्देश्यले सार्क बन्यो राजा वीरेन्द्रको दिमागको उपज। यो 62-63 सालको गणतन्त्रपछि सार्क कहाँ गयो? हरायो। अब अहिले म सुन्दैछु भारत इन्डो पेसिफिक स्ट्राटेजीको सक्रिय सदस्य भयो। हेर्नुहोस् है, भारत इन्डो पेसिफिकको सक्रिय सदस्य हो भने हाम्रो प्रधान सेनापति उसको प्रधान सेनापति मानार्थ, उसको प्रधान सेनापति हाम्रो प्रधान सेनापति, हामी कहाँ पुग्यौँ? अब यो प्रधान सेनापति मानार्थको पनि सिस्टमलाई चेन्ज गर्नुपर्ने अवस्था आयो अब। त्यसैले नेपालको हकमा राजा महेन्द्रले स्थापना गरेको असंलग्न परराष्ट्र नीति, त्यो असंलग्न परराष्ट्र नीति हामीहरूले तपाईँको तलमाथि गऱ्यौँ। हामी कुनै न कुनै ध्रुवमा सामेल भयौँ। हामी चाइनिज ध्रुवमा पनि सामेल हुनु हुँदैन, हामी भारतीय चाहिँ अमेरिकन ध्रुवमा पनि सामेल हुँदैन। हाम्रा पार्टी हेर्नुहोस् त, एउटा पार्टी भन्छ भारतले सिमाना मिच्दै मिच्दैन, चिनले मात्रै मिच्छ, चिनको अनुसन्धान गर्छ। अर्को पार्टी के भन्छ भने चिन त एकदम साधु बिरालो हो, सिमाना जति मिच्छ भारतले, तर दुइटैले मिच्छन्। हाम्रा देशमा दुर्भाग्य के भयो भने एउटा मेजर पार्टी भारतको झन्डा बोक्ने छ, एउटा अरू मेजर पार्टी चाहिँ के छ त भन्दाखेरि चिनका झन्डा बोक्ने छन्। भारतका झन्डा बोक्ने आए चिनले शङ्का गर्छ, चिनको झन्डा बोक्ने आए भारतले शङ्का गर्छ। त्यही कारणले यो देशमा गणतन्त्र असफल भयो। गणतन्त्र यो नेपाल अरू नै काहीँ भइदिएको भए गणतन्त्र सफल हुन्थ्यो, राम्रो व्यवस्था हो। गणतन्त्र सफल हुने अर्को पनि आधार थियो, नेपालका पार्टी नेपालमुखी भइदिएका भए। पार्टी छन्, एउटा गान्धी बोकेर हिँड्छ, एउटा माओ बोकेर हिँड्छ। गान्धीवाला सरकारमा आयो, माओले के भन्छ, ल दिल्ली काठमाडौँ आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, तान खुट्टा, खुट्टा तान्छ, झार्छ। अनि फेरि माओवाला आउँछ, माओवाला आएपछि भारतले के भन्छ, ल चिन काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ। यही तानातानमा हामी बिग्रियौँ। यो तानातानलाई रोक्न सक्ने हैसियत एउटै मात्रै रोक्न सक्ने हैसियत राजासँग मात्रै छ। किन? त्यसको पनि कारण छ, राजा चुनाव लड्दैनन्, राजा चिनको झन्डा पनि बोक्दैनन्, राजा भारतको गान्धीको फोटो पनि बोक्दैनन्। अनि चिन र भारत दुइटैले के गर्छ भने विश्वास गर्छ, यसले चाहिँ आफ्नो देशको रक्षा गर्छ, हाम्रो देशलाई असर गरिदिँदैन यसले भनेर दुइटैले विश्वास गर्थे। अब यो विश्वास पञ्चायतै कारण 30 वर्ष टिक्यो नि। हेर्नुहोस् त, तपाईँको एउटा महेन्द्र राजमार्ग बन्दाखेरि रुस र अमेरिकाको शीतयुद्ध थियो। कसले सहयोग गरो? अमेरिकनले सहयोग गरो, भारतले सहयोग गरो, रुसले सहयोग गरो, महेन्द्र राजमार्ग बनो। एक खण्ड भारतले बनाइदियो, एक खण्ड तपाईँको रुसले बनाइदियो, एक खण्ड तपाईँको वर्ल्ड ब्याङ्कले बनाइदियो। हेर्नुहोस् त, त्यो शीतयुद्धका बेलामा राजा महेन्द्रका कारणले अहिले हेर्नुहोस् त, त्यस्तो एउटा कुनै प्रोजेक्टमा विश्वका शक्ति राष्ट्र आएर नेपालमा सामेल भए भएनन्। त्यही कारणले मलाई राजा कसलाई ठिक लाग्ला कसलाई बेठिक लाग्ला त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो देशको भू राजनीति अवस्था। त्यसको भनेको सक्रिय राजा भने होइन। हामीले नेपालका लागि नेपालीले त के भन्यौँ भने यो सन्धि सम्झौतामा सही गर्ने अन्तिम अधिकार चाहिँ राजालाई हुनुपर्छ। एकछिनलाई भनौँ त, महाकाली सन्धिमा सही गर्ने अन्तिम अधिकार राजालाई दिएको भए त्यो सन्धिमा सही हुन्थ्यो। अहिले एकछिनलाई भन्नुहोस् त, संसदबाट पारित भएको विधेयक चाहिँ राष्ट्राध्यक्षले प्रमाणित नगरिकन लागू नहुने, नागरिकताको विधेयक चाहिँ राजाले प्रमाणित नगरी लागू नहुने, महाकाली सन्धि चाहिँ राजाले सही नगरे पनि लागू हुने। यही एमसिसी भन्नुहोस्, कुनै अध्यादेश ल्याए राष्ट्रपतिले स्वीकृत नदिई अध्यादेश लाग्दैन। एमसिसीमा चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ राष्ट्राध्यक्ष सही गराउन राखिँदैन प्रावधान। त्यसको अर्थ यो डिजाइन गर्नेले के गरेको छ भने हाम्रा संसदमा भएका मान्छेलाई चाहिँ हामीहरूले प्रयोग गर्न सक्छौँ, हाम्रा यी चाहिँ मान्छे हुन्। तर हामीहरूले के हो त नयाँ राष्ट्राध्यक्ष, हिजोको राष्ट्राध्यक्ष राजा, अहिलेका राष्ट्रपति, यी चाहिँ प्रयोग हुँदैन नै हाम्रामा। त्यसैले अन्तिम स्वीकृति दिने अधिकार यिनलाई दिनु हुँदैन। राष्ट्राध्यक्ष भनेको देशको सम्पूर्ण पहिले अन्तिम स्वीकृति उसबाट हुनुपर्छ। किन यो सन्धि सम्झौतामा राष्ट्राध्यक्षलाई अन्तिम स्वीकृति दिएन? त्यसको अर्थ के हो भने संसदमा चाहिँ विदेशका एजेन्ट हुन्छन्, राष्ट्राध्यक्षले विदेशको एजेन्टको काम गर्दैन है भनेर त्यो कानुनी प्रावधान गरिएन। त्यसैले हाम्रो त उही भन्नुहोस्, म बारम्बार भन्ने गर्छु, सिक्किम र अफगानिस्तान हाम्रा अगाडि टर्कालो छ। अमेरिका पुग्नु पर्दैन, तपाईँको क्यानाडा पुग्नु पर्दैन, हामीसँगै उदाहरण छ नि। सिक्किम त नेपाली भाषी नै हो, अफगानिस्तान पनि नजिकै छ। त्यो दुईटाको उदाहरण हेर्दा जे परिस्थिति ती देशको भयो ठ्याक्कै त्यही परिस्थिति हाम्रो हुँदैछ। हामी दुईटा शक्ति राष्ट्रका चेपुवामा पर्यौँ। हिजो अमेरिका र रुसको चेपुवामा पर्दाखेरि अफगानिस्तान बनायौँ हामीहरूले। अहिले अफगानिस्तानलाई अमेरिकनले कन्डम बनाइदिएर फिर्ता आयो, छैन अब ध्वस्त बनाइदियो। जहाँ जहाँ विदेशीहरू प्रवेश गरे त्यो देश ध्वस्त भयो। र अहिले पनि तपाईँको सिरिया हेर्नुहोस्, इराक हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, जहाँ जहाँ विदेशी शक्ति राष्ट्रको द्वन्द्व बनो ती जनता मरे। यो व्यवस्थाले नेपाललाई शक्ति राष्ट्रको द्वन्द्वको अखडा बनायो। त्यो अखडाबाट रोक्न सक्ने हैसियत नेपालमा राजासँग मात्रै छ। देशको माया राजासँग हुन्छ, देश रहेन भने राजा रहँदैन। नेता त के हो भने मुख्यमन्त्री चुनाव लड्न जान्छ, देख्नै हाल्नुभयो लेन्डो दोर्जे सदाखानाको देश गुमाएर मुख्यमन्त्रीको चुनाव लडो, त्यसपछि लगेर कहाँ हो भने ओडारमा पुगेर तपाईँको दर्दनाक अवस्थाको मृत्युवरण गर्नु पर्यो।
त्यो तपाईँहरूको चाहना हो, राजाप्रति जनताको चासो छैन, नेपाली जनताको चासै छैन।
होइन होइन होइन, एउटा कस्तो छ भने होइन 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 होइन, तपाईँ भन्नु मेरो मलाई तपाईँ होइन होइन बाने तपाईँ बुझेँ मैले, तपाईँ तन्दुरुस्त हुने हुन्जेली डाक्टरको आवश्यकता पर्दैन।
अहिले यी राजाप्रति, राज संस्थाप्रति कुनै मोह नै छैन नेपाली जनताको। अहिले गणतन्त्रको व्यवस्था लागू छ, असंवैधानिक कुरा गर्ने
जब तपाईँ कमजोर हुनुहुन्छ र रोग लाग्छ अनि त्यतिखेर तपाईँलाई डाक्टरको आवश्यकता पर्छ। अब नेपाल कमजोर हुन थाल्यो, अब रोग लाग्न थाल्यो, अब छ त पृथ्वीनारायण शाहको पूर्वज यी बसेको छ त, भागेको छ छैन?
डाक्टर खोइ त।
के गरिदियो त नेपालका राजाले? सिक्किम बनाइदियो, अफगानिस्तान बनाइदियो, भुटान बनाइदियो, भ्रष्टाचार गरे छ, के अहित गरे छ, के पापत राजाले दण्डित हुनुपर्ने, के अपराध गरे यिनले? होला नि त के अपराध? प्रचण्ड 17,000 मान्छे मार्दा महान मान्छे हुने, उनी 17 जना मार्दा मलाई चाहिएन, जनता मारेर सत्तामा बस्नु छैन, लैजाऊ तिम्रो नासो तिम्रो बुझाऊ। नासो शब्द छ फेरि, नासो त कहिले फिर्ता पनि हुनसक्छ। त्यसैले यो देश जोगाउने है। अरू अरू ठुला अग्रगमन एक एकका गमन क्रान्तिकारी कुरो गर्नुहोस्, मलाई त्यो लेनदेन केही पनि छैन। अग्रगमन गर्दा गर्दै सिक्किम कहाँ अग्रगमन भयो? अग्रगमन भन्दा क्रान्तिकारी कुरा गर्दा हिजो अस्ति मैले सिपी मैनालीको चाहिँ केपी शर्मा ओली घरमा उनी आउनुभन्दा अगाडि एकछिन गफगाफ भयो, अनि मैले के भने, कामरेड मुठी बटार्दा बटार्दै देश गयो होइन, कामरेडहरूले खुब मुठी बटार्छन् नि, गयो। हामी त कम्युनिस्टलाई विश्वास गऱ्यौँ, देशभक्त भन्यौँ। माओवादी कस्तो देशभक्त थियो, गरेछ देशभक्त, नक्कली कुरा रहेछन् नि यिनका।
अब नि बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो गठबन्धनको विषय नि अब के देखिन्छ? आज गठबन्धनको बैठक पनि छ, मन्त्री परिषदको पनि बैठक बसेको छ, यसको लक्षण के छ यहाँ बताउनुहोस् त।
अब आज अब भरे बेलुकासम्ममा गठबन्धन टुट्न सक्छ। अब गठबन्धन टुट्छ। केपी शर्मा ओलीले यो चुनावको मुखमा, तीन खालका चुनावको मुखमा यो एमसिसी जस्तो अजिङ्गरलाई समाएर समर्थन गर्लान् जस्तो देखिँदैन। अब उनी चाहिँ फेरि दुनियाँलाई बेकुफ बनाउन सक्छु भन्ने मान्छे हुन्। अब अमेरिकनलाई म बेकुफ हुन्छु, म पक्का एजेन्ट हुँ, मलाई पैसा देऊ, म तिम्रो बेडा पार गरिदिन्छु, चुनाव पछाडि म सरकारमा आएपछि पहिलो काम पास गरिदिन्छु भनेर अब एमसिसी भड्कालामा गयो। अब नेपाली जनताले विवेक प्रयोग गरे भने देश बच्छ, तर यिनै देशभक्ति, आतङ्ककारी, ज्यानमारा, भ्रष्टाचारीका पछाडि हामी लाग्छौँ भने हाम्रो पनि विकल्प त्यही हुन्छ। धतुरो कोदो रोपेर धान फल्छ,
अब तपाईँहरू होइन विकल्प दिन्छौँ भनेर अगाडि आउनुभएका तपाईँहरू पनि त गठबन्धन 5वटा 22वटा दल भन्नुहुन्छ, अब एकजनाको एउटा दल छ, यो पनि त तपाईँहरूको पनि त समस्या छ।
गइरहेको त छ, घर बनाउँदैछौँ। होइन, एउटा कस्तो छ भने यो होइन यो हैसियत भनेको त नेपाली जनताले दिने।
अब हैसियत बिनाका दल खोलेर
हिजो 62-63 सालमा गिरिजा प्रसाद कोइरालाले आन्दोलन गर्दा रत्न पार्कमा 20 जना मान्छे थिए। त्यही 20 जना मान्छे भएका बेलामा पुलिसले गिरिजा प्रसाद कोइरालाको टाउको फोरिदिएको थियो, रगत आएको थियो। परिवर्तन त भयो नि। यही परिवर्तनका लागि हामीले फागुन 17 गते परिवर्तनका लागि नागरिक आन्दोलन, हामी फेरि न्यु खोज्ने, खोचो थाप्ने, राम्रो भएका बेलामा यो किन यो व्यवस्था विरुद्ध यिनीहरूले लागे होइन, उहाँहरूले भने बमोजिम गरिदिएको भए हामीहरूलाई यो दुःख गर्नुपर्ने थिएन। उहाँहरूकै फोटो हामी पूजा गरिदिन्थ्यौँ, धुप धुवाँ राएर अगरबत्ती बालेर। तर अब त्यो मौका दिनुभयो त दिनुभएन।
भोलिको आन्दोलनको तयारीबारे बताइदिनु।
देश अब हामी अब देशभरिबाट हुन्छ, देशमा पनि विदेश अब धेरै देश जनता आउँछन्, अब ठुलो सङ्ख्यामा मान्छे आउँछन् भोलि, हिजोको भन्दा धेरै बढी हुन्छन् मान्छे।
भोलि कति मान्छे आउँदैछन् बानेश्वर? अब हिजो पनि झन्डै मुठभेडतिर गयो, सरकारले दमन गर्यो आन्दोलन,
हामी पनि सडकमा आउँछौँ, जान्छ त अब मुठभेड हुन्छ। अब दमन त्यही आन्दोलनलाई त राम्रो कुरो, जति दमन भयो त्यति जनता तातिन्छन्। आन्दोलनमा दमनै भएन, आन्दोलनै भएन नि। तपाईँ रक्सी खाने लागेन भन्दै त रक्सी नै भएन नि, दुध खाएको भइगयो नि।
भनेपछि दमन गरे पनि प्रतिरोध गर्ने,
गर्छ त जनताले गर्छ, जनताले गर्छ। यो अहिलेसम्म देशमा तपाईँ हाम्रा पुर्खाले लडेर राखेको देश होइन।
तपाईँहरू प्रतिरोध गर्ने तयारीमा
यी अमेरिका र चाहिँ चाइनाका एजेन्टका भरमा नेपाली जनताले देश छोड्छ, तर नेपाली जनता तात्दैन, ढिलो तात्छ, तातेपछि छोड्दैन। हेर्नुहोस् त, हिजो तपाईँको कपडा खोलेर आइजान् भोलि भन्ने मान्छे पनि आयो नि त। त्यो शुभ सङ्केत हो। देशभरिबाट एमसिसीको विरोधको आन्दोलन दबाब बढाउनुहोस्, जहाँ हुनुहुन्छ जहाँ ती आन्दोलन गर्नुहोस्।
अनि सरकारमा पनि बस्ने, आन्दोलनमा पनि आउने, यो खालको कुराले चाहिँ मान्छेलाई अलिकति
हो त्यो त अब नेपाली त्यो त दोग्ला कुरो भयो, दोग्ला कुरो अब यो जनताले थाहा पाउनु नि त। अघि मैले भने नि, बोक्सी पनि धामी पनि आफै बोक्सी लगाइदिने अनि आफै ढ्याङ्ग्रो लिएर आउने, ढङ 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 गर्ने।
असजिलो बनायो नि त यस्तो कुराले त।
अब नेपालका आफै बोक्सी र आफै धामी यो नेपाली जनताले पत्याउँदैनन् यस्ता कुरालाई। आउन त पाउनुहुन्छ, झुक्याउन पाउनुहुन्छ, मान्छे मार्न पाउने देश न हो यो, सरकारी सम्पत्ति खान पाउने देश। बाबुराम र भट्टराई र तपाईँको चाहिँ माधव नेपालले खाएकै छ, तैपनि हामी नेता मानेर पुलिसले सल्युट गरेकै छ।
6 गते जसरी पनि हामी पेस गर्छौँ, टेबल हुन्छ एमसिसी, यस्तो भन्दैछन् देउबा।
अब स्वाभाविक हो, उनको मालिकको सेवा गर्नै पऱ्यो नि। बिचरा शेरबहादुर देउपा त्यति नगरिदिने भए त बिचमा श्रीमती पनि पाउँदैन त यिनले। अमेरिकन राजदूतले बिचराको बिहे गरिदियो, त्यो गुण तिर्नु पर्दैन, लमीको गुण त्यही गुण तिर्न खोज्दैछन्, तर उनका हातमा मात्रै छैन, कुरो त उनका हातबाट बाहिर गइसक्यो। त्यसैले एमसिसीको प्रश्न होइन, यो व्यवस्थाको प्रश्न हो। यो व्यवस्था असफल भयो, यो संविधान असफल भयो, यो प्रणाली असफल भयो। अब यो असफल प्रणाली कति हामी भोगेर हिँड्ने? त्यसैले अब यो प्रणालीको विरुद्धमा मान्छे सङ्घर्षमा आउँ। अब हामीले नागरिक सरकार बनाउनुपर्छ। यो संसदीय व्यवस्था फेल भयो। हिजो प्रचण्डले भनेको थियो पछि सत्ताका लागि एकदम सबभन्दा चाहिँ माओको भन्दा कडा व्यवस्था आछ यो, यी त जे जे भन्दा खान पाइन्छ त्यही भन्ने हुन्। त्यसैले असफल नेता, असफल पार्टी, असफल प्रणालीले नेपालीलाई यो भड्खानामा पारो। योभन्दा पनि अगाडि यिनीहरूका पछाडि हामी लाग्यौँ भने यो देशको अस्तित्व सदाका लागि नक्सा दिन सक्छ। यो एमसिसी भन्ने चिज यो ठट्टा नजम्नुहोस्, यो मुसाको औषधि हो। पेट भरिन्छ भनेर खान्छ, खाएपछि मर्छ। यो ठ्याक्कै अब रुसमा त अहिले अलिकति त्यहाँको अलिकति द्वन्द्व अलिकति कम हुँदैछ, विवाद कम हुँदैछ, विवाद नेपालतिर छिरो र सायद नेपालकै पानी हो तेस्रो विश्वयुद्धको आधार।
अर्को जम्मैको चिजको विकल्प छ, बिजुलीको विकल्प छ, पानीको विकल्प छैन। नेपालको पानी नभई भारत चल्दैन। तपाईँको सुक्खायाममा भारतका 2-3 महिना उद्योग बन्द हुन्छन्। अब अहिले भारतीयले के बुझ्यो भने यो पानी मैले लान सकिनँ, अब यो अमेरिका दादालाई जिम्मा लगाइदिएपछि अनि मेरो पानी ल्याएर दिन्छ भन्ने अहिले भारत र अमेरिका एक ठाउँ बस्नु नेपालका लागि ठुलो दुर्भाग्यको दिन हो। अब हामीहरूले जुन असंलग्न परराष्ट्र नीतिको कुरो जबसम्म हामी कायम गर्दैनौँ यो देशको राष्ट्रियता त्यतिखेरसम्म के भने रहँदैन। जुनसुकै दिन एक ठाउँ उसमा आए, इन्डो पेसिफिकमा आए, चीनसँग उनीहरूको ठुलो विवाद हो भारत र चीनको।
भारत र अमेरिका एक ठाउँ आए, अहिले एक ठाउँ बसे भन्ने निष्कर्ष हो।
अब अमेरिकाको भनाइ के रहेछ भने हामीहरूले पाकिस्तान पनि छोड्यौँ, हामीहरूले अफगानिस्तान पनि छोड्यौँ, हामीहरूलाई त्यो दक्षिण एसियामा डेरा डन्डा चाहियो, यो डेरा डन्डा चाहिँ हामी भारतमा बस्छौँ, त्यसैका लागि दलाई लामालाई लगाएर राखिदिइराखेको छ। र अहिले तपाईँको यो बीजेपी छ नि, यो नेपालको राष्ट्रियताका लागि सबभन्दा खतरा छ। यो चाहिँ बीजेपी भनेको यो अमेरिकनको उत्पादन रहेछ। हिजो काङ्ग्रेस आई चाहिँ रसियन प्याक्टमा गयो, इन्दिरा गान्धीले 45 वर्ष सैनिक प्याक्ट गरिन्, अनि अमेरिकनले के बुझेछ भने एउटा हिन्दूवादी अल्ट्रा धर्मको कुरो गर्ने मान्छेलाई पछाडि ल्याएपछि चाँडो भारतमा त हिन्दू नै हिन्दू छन्, अनि यसलाई सत्तामा ल्याउनुपर्छ भन्ने डिजाइन अन्तर्गत यो मोदी भनेको पुरै अमेरिकनको एजेन्ट हो, जसले शक्तिशाली दक्षिण भारत हुन्थ्यो, चीन, भारत र नेपाल, पाकिस्तान मिल्ने हो भने सबभन्दा ठुलो शक्तिशाली भूमि यो क्षेत्र हुन्छ। तर उनी के स्वार्थले हुन्, अमेरिकन जुन प्याक्टमा गए, सायद भारतीयहरूको चीनप्रतिको जुन पाकिस्तानप्रतिको गलत दृष्टिकोण, चुनावका बेलामा चीन र पाकिस्तानलाई गाली नगरी भारतीयले भोट हाल्दैनन्, त्यो भोटको राजनीति पनि हुनसक्छ। तर अहिले समस्या के भयो भने गोरुको चाहिँ जुदाईमा बाछाको मिचाइ हुने भयो। हामी त बाछा जुदाई छ, गोरुको गार गार गोर गर्छन्, डुक्रिन्छन्, तर हामी चाहिँ के हो भने त्यसको मारमा पऱ्यौँ। यो मारमा पार्ने चाहिँ यो व्यवस्था हो। यिनीहरूलाई नष्ट नगरिकन जे कारणले रोग लाग्यो नि त्यो रोगको तत्त्व तपाईँले निकालेर नफ्याँकिदिनुहुन्छ भने तपाईँलाई रोग निको हुँदैन। त्यसैले यसतर्फ नेपाली जनताले ठन्डा दिमागले सोचौँ।
हस् बालकृष्ण सर, हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई धन्यवाद।